हेलो साथीहरू, यस भिडियोमा 50 महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ जुन हरेक परीक्षाको लागि महत्त्वपूर्ण रहेको छ। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। यदि पढाइप्रति सिरियस हुनुहुन्छ भने एउटा क्वेसन पनि नछुटाउनु होला है। ल हाम्रो पहिलो प्रश्न, शिशु ग्रहहरू कुन आकारका हुन्छन्? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, आकार निश्चित हुँदैन है। ल त्यसै गरी दोस्रो प्रश्न, देहायका कथनहरूमध्ये कुन सही छन्? भनाइ एक, चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ। हो, यो चाहिँ राइट रहेको छ है। दोस्रो, चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा क्युमुलोनिम्बस पनि भनिन्छ। हो, यो पनि राइट रहेको छ। तेस्रो, चट्याङ तीन प्रकारले हुने गर्दछ। यो चाहिँ गलत रहेको छ है। त्यसै गरी चौथो, चट्याङ सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन 2016 काठमाडौँमा आयोजन भएको थियो। हो, यो पनि राइट रहेको छ है। ल पक्कै पनि हजुरहरू यसको एन्सर गेस गरिसक्नुभयो होला। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, 1 2 4 सही, 3 गलत है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो तेस्रो प्रश्न, निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस्। भनाइ एक, दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ। हो, यो राइट रहेको छ है। दोस्रो, उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्दछ। हो, यो पनि राइट रहेको छ। तेस्रो, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी अमेजन हो। हो, यो त सबैलाई थाहा होला है, यो पनि राइट रहेको छ। त्यसै गरी चौथो, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल हो। होइन, यो चाहिँ गलत रहेको छ है। सो हाम्रो अप्सन नम्बर बी राइट रहेको छ है। 1 2 3 मात्र ठिक, 4 बेठिक है। चौथो प्रश्न, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? ल यसको चाहिँ right answer option number D, Rapti है। ल हाम्रो पाँचौँ प्रश्न, नेपालमा सबैभन्दा सानो जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो भक्तपुर। यसको क्षेत्रफल मात्र 119 वर्ग किलोमिटर रहेको छ। ल अब जाउँ अर्को प्रश्नतर्फ। छैटौँ प्रश्न, लिच्छवीकाल केतु पदवी धारण गर्ने लिच्छवीकालीन राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, शिवदेव प्रथम है। सातौँ प्रश्न, भगवान एक अवतार अनेक भनेर कुन भगवानलाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी, विष्णु है। यो त लगभग सबैजनालाई थाहा होला। आठौँ प्रश्न, मल्टिफाइबर एग्रिमेन्ट एमएफए केसँग सम्बन्धित रहेको छ? ल यसको चाहिँ right answer option number D, तयारी पोसाकमा कोटा प्रथा लागू। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, जोडा मिलाउनुहोस्। दशौँ योजना, चिया विकास निगम, युनिलिभर नेपाल, वैदेशिक सहायता। ल पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए है। ए को 4, बी को 2, सी को 1, डी को 3। अब कुन सम्बन्धले भएको हो त्यो हजुरहरू पत्ता गर्नु है। अलि दिमाग खर्च गर्ने बानी बसाल्नु। ल अब जाउँ अर्को प्रश्नतर्फ। दशौँ प्रश्न, जोडा मिलाउनुहोस् र सही उत्तर पहिचान गर्नुहोस्। समूह 1, समूह 2, Christian Barnard, Louis Brown, Anton van Leeuwenhoek, Jagdish Chandra Bose. समूह 2मा क्रेस्कोग्राफ, माइक्रोस्कोप, मुटु प्रत्यारोपण, टेस्ट ट्युब बच्चा। ल कुन वैज्ञानिकले के आविष्कार गरेको हो भने त्यसमा जोडा मिलाउनु छ। क्रिस्चियन बर्नार्डको आउँछ हजुर मुटु प्रत्यारोपण, त्यसै गरी लुइस ब्राउनको हुन्छ हजुरको टेस्ट ट्युब बच्चा, एन्टोन भान लिभेनहुकको हुन्छ माइक्रोस्कोप भने जगदीश चन्द्र बोसले क्रेस्कोग्राफ निर्माण गरेका हुन् है। ल अब जाउँ अर्को प्रश्नतर्फ। 11औँ प्रश्न, तलका मध्ये ठिक कुन हो छुट्याउनुहोस्। एकमा जेनेरेटरको आविष्कार माइकल फराडेले गरेका हुन्। हो, यो राइट रहेको छ है। दोस्रो, रेडियोको आविष्कारक गुग्लिमो मार्कोनी हुन्। हो, यो पनि राइट रहेको छ है। पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला। यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, 1 र 2 दुवै ठिक है। 12औँ प्रश्न, हालसम्म एसियाबाट युएनओको महासचिव बन्ने व्यक्ति को को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, उत्थान र बाकी मुन है। अब जाउँ अर्को प्रश्नतर्फ। 13औँ प्रश्न, देहायका भनाइ विचार गर्नुहोस्। 1 नम्बरमा विश्व ब्याङ्कको सदस्यता लिन आइएमएफ को सदस्यता लिन अनिवार्यता छ। हो, यो राइट रहेको छ है साथीहरू। दोस्रो, संयुक्त राष्ट्रसङ्घीय सैनिकहरूलाई ब्लू हेलमेट्स पनि भनिन्छ। हो, यो पनि राइट रहेको छ। सो हाम्रो अप्सन नम्बर बी राइट रहेको छ है। 1 र 2 दुवै ठिक रहेका छन्। चौधौँ प्रश्न, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने विक्रम सम्वत 2013मा स्रष्टा को को हुनुहुन्छ? ल यसको चाहिँ राइट एन्सर अप्सन नम्बर D, माथिको सबै है। सत्यमोहन जोशी पनि, बलराम पनि र चितरञ्जन नेपाली पनि सबैले पाएका हुन् है। 15औं प्रश्न, पुरुषतर्फ उत्कृष्ट फिफा वर्ष खेलाडी 2021 घोषित हुन सफलता खेलाडी को हुन्? यसको चाहिँ राइट एन्सर हो option number C, Robert Lewandowski. ल, अब जाउँ अर्को प्रश्नतर्फ। 16औं प्रश्न, शिक्षा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्ना आन्तरिक गुणलाई बाहिर ल्याउँछ, यो भनाइ चाहिँ कसको हो है? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, फ्रोबेल है। 17औं प्रश्न, नेपालमा स्रोत केन्द्रको अवधारणा कहिलेदेखि सुरुवात भएको हो? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, विक्रम सम्वत 2038बाट सुरुवात भएको है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 18औं प्रश्न, सामान्यतः मानव वृद्धि भन्नाले के बुझिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, शारीरिक परिवर्तन है। 19औं प्रश्न, सामाजिकीकरणको सुरुवात उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी, शैशवावस्था। 20औं प्रश्न, सिकाइका सन्दर्भमा कुन भनाइ ठिक छैन है? उत्प्रेरणा सिकाइको पूर्व शर्त हो, यो चाहिँ ठिक रहेको छ। सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ, यो पनि ठिक रहेको छ। सिकाइ परिपक्वता बिमारीपन तथा नसा सेवनबाट हुन्छ, यो चाहिँ गलत हो है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 21औं प्रश्न, उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर अभ्यास है। 22औं प्रश्न, स्मृति मापनका चरणहरू उपयुक्त क्रम कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, प्राप्ति, सङ्केतीकरण, भण्डारण, पुनःप्राप्ति। 23औं प्रश्न, स्किनरका अनुसार क्रियात्मक सम्बन्धको आधार के हो? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, पुनर्बल है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हजुरहरू बुझेर मात्र अगाडि बढ्नु है। ल, 24औं प्रश्न, जिन पियाजेको अनुसार कुन चरणका बालबालिकाहरूमा अमूर्त वा तार्किक चिन्तन गर्ने क्षमताको विकास भएको हुन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, औपचारिक क्रियात्मक चरण है। 25औं प्रश्न, वालकरका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन्? ल, यसको चाहिँ राइट एन्सर हो माथिको सबै है। 26औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 को वार्षिक कार्यघण्टा कति हुन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, 1024 कार्यघण्टा है। 27औं प्रश्न, तलका मध्ये पाठ्यक्रम र पाठ्यपुस्तक बीचको अन्तर्सम्बन्ध प्रस्तुत गर्ने कथन कुन हो? एमा के दिएको छ भने पाठ्यक्रममा विधा, क्षेत्र र क्रम तालिका प्रस्तुत गरिएको हुन्छ भने पाठ्यपुस्तकमा तिनै विधा, क्षेत्र र क्रम तालिका अनुसार पाठ तथा अभ्यासहरूको व्यवस्था गरिएको हुन्छ। बी, पाठ्यक्रमले निर्धारण गरेका तहगत क्षमता तथा कक्षागत सिकाइ उपलब्धि पुरा गर्नका लागि पाठ्यपुस्तक निर्माण गरिन्छ हो, यो पनि राइट रहेको छ। सी, पाठ्यक्रमले दिएका सूत्रात्मक ज्ञान, सिप, बोध तथा धारणालाई पाठ्यपुस्तकले स्पष्ट पारी कार्यान्वयनमा लैजान्छ हो। यहाँ चाहिँ हाम्रो सबै भनाइ राइट रहेको छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 28औं प्रश्न, दैनिक पाठ्ययोजनाका प्रमुख अङ्गहरूको क्रम कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी, उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन। 29औं प्रश्न, मानवीय जीवनयापनका क्रममा देखा पर्ने समस्या समाधान गर्न सक्ने सिपको विकास गराउन कुन विधि उपयोगी मानिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, समस्या समाधान विधि। 30औं प्रश्न, तलका मध्ये निबन्धात्मक प्रश्नमा नपर्ने प्रश्न कुन हो? ल, यसको चाहिँ right answer option number D, छोटो उत्तर दिने। 31औं प्रश्न, निर्माणात्मक मूल्याङ्कनका सन्दर्भ नमिल्ने भनाइ कुन हो? एमा के दिएको छ भने निर्माणात्मक मूल्याङ्कनले सिकाइ सहजीकरणमा सुधार गर्छ हो, यो राइट रहेको छ है। यो चाहिँ भनाइ मिलेको छ, तर हामीहरूलाई नमिल्ने भनाइ पत्ता लगाउन छ है। भनाइ बी, निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइ स्तर निर्धारण गरी प्रमाणपत्र प्रदान गर्दछ हो, यो चाहिँ बेठिक रहेको छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 32औं प्रश्न, प्रभावकारी सिकाइ सहजीकरणका लागि बालमैत्री कक्षा कोठा कस्तो हुनुपर्दछ? राइट एन्सर माथिको सबै है। ल, 33औं प्रश्न, विद्यार्थी सङ्ख्या कम भएको अवस्थामा बहुकक्षा शिक्षण उपयोगी हुन्छ है।
सो हाम्रो भनाइ number B, sorry, option number B right रहेको छ है। 34औं प्रश्न, शिक्षकको पेसागत प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति दिनको हुन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, 30 दिनको हुन्छ है। अब जाउँ अर्को प्रश्नतर्फ। 35औं प्रश्न, कार्यमूलक अनुसन्धानको अवधारणा कहिलेबाट आएको मानिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी, सन् 1946देखि। 36औं प्रश्न, कम्प्युटरमा कन्ट्रोल प्लस ESC ले के जनाउँछ? ल, यसको चाहिँ राइट एन्सर हो option number B, opens start menu है। 37औं प्रश्न, सूचना तथा सञ्चार प्रविधि नीति 2072मा शिक्षासँग सम्बन्धित रणनीति कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, माथिको सबै है। हजुरहरू राम्रोसँग पढेर मात्र एन्सर पत्ता लगाउनु है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 38औं प्रश्न, इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू पढ्न मिल्ने गरी विकास गरिएका पुस्तकलाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो ई लाइब्रेरी है। के त? ई लाइब्रेरी। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 39औं प्रश्न, मुलुकी अपराध संहिता 2074 अनुसार गोपनीयता विरुद्धका कसुरमा कसुर भए गरेको मितिले कति समय पुरा भएपछि उजुरी लाग्दैन? ल, यसको चाहिँ right answer option number D, 3 महिनापछि है। 40औं प्रश्न, विद्यालयमा प्रयोग गर्ने IEMIS सफ्टवेयरमा कुन विषय आबद्ध गर्ने कार्य भइरहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो क र ख दुवै, विद्यालय शिक्षक तलब प्रणाली र विद्यालय लेखा प्रणाली। 41औं प्रश्न, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति कति धारामा व्यवस्था गरिएको छ? ल, यसको चाहिँ राइट एन्सर हो धारा 51मा है। 42औं प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074मा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? ल, right answer option number C, 23वटा।